दर्शकवृन्द, यति बेला हामी सुर्खेतको देउती बज्यै मन्दिरमा छौँ। यो मन्दिरमा आज एकदमै एउटा दुखद घटना घटेको छ। 55 वर्षीय सरस्वती राजी जो यहाँको पुजारी हुनुहुन्थ्यो, यही मन्दिरको यही मूल गेटमा झुन्डिएको अवस्थामा उहाँको शव आज बिहानै फेला परेको छ।
हत्याको त एउटा देउती बज्यै साँची राखी पनि भनौँ न, कोही छैन त्यस्तो।
तपाईँहरू मात्रै हुनुहुन्छ भित्र फेरि, शङ्का त फेरि अब होइन।
म मात्रै छौँ। अब फ्यामिली छ मेरो साथमा।
अनि
ढोकाको माथि जस्तो हजुरको बाँधेर अनि उभिएर अनि झ्वाट्ट गरेर त्यो नसा नै तड्क्या जस्तो छ कि हजुरको मन्टो यस्तो भेटाएको थियो कि।
करिब बिहान 4 बजे यहाँका चौकीदार, यस मन्दिर परिसरका चौकीदारले उहाँको शव देखेपछि, झुन्डिएको अवस्थामा देखेपछि उहाँले प्रहरीलाई खबर गरेर अहिले उहाँलाई चाहिँ अस्पताल लगिएको छ पोस्टमार्टमको लागि र अहिले यो मन्दिर पूर्ण रूपमा बन्द छ। विगत 25-30 वर्षदेखि उहाँले यो मन्दिरमा पूजा गर्दै आउनुभएको थियो र छेउमा कोठा भाडामा बसेर पूजा गर्नुहुन्थ्यो यो मन्दिरमा। उहाँ नेपालको एउटा जानकारी यो पनि दिउँ यहाँहरूलाई, नेपालको एकमात्र यस्तो मन्दिर हो जहाँ चाहिँ यहाँ महिला पुजारी हुनुहुन्छ। उक्त महिला पुजारी चाहिँ यही झुन्डिएको अवस्थामा आज भेटिएपछि यो जुन कुण्डी छ, यो ढोकाको कुण्डी, यो कुण्डीमा चाहिँ उहाँले डोरी झुन्ड्याएर चाहिँ यहाँ झुन्डिएको अवस्थामा शव फेला परेको थियो आज बिहानै। यो दुखद घटना हामी यति बेला तपाईँलाई सुर्खेतको देउती बज्यै मन्दिर परिसरबाट देखाइरहेका छौँ।
पालो पनि यिनकै, कुर्ने पनि यिनलै। अब अलिकति जाँड खाएकी थिइन्, जाँड खाइरहने, अब यहाँ बसिरहने, अरू कोही पनि छैन। एउटा छोरो थियो, छोराले ताला लगाएर गयो। आमा जाम कोठा भन्दाखेरि मानिनन्। अहिले अलिकति नसा उत्रिएपछि उठेर आउँछिन् आमा भनेर छोरो गइगयो।
हजुर।
अनि मेरो बुढाबुढी यहाँभित्रै बस्ने, मेरो फ्यामिली पनि छ साथमा, हामी दुईवटा बस्यौँ, मेरो परिवारको साथै बस्छौँ।
तपाईँहरू परिवार नै यहीँ बस्नुहुन्छ?
अनि अब 2 बजेसम्म त हजुरको अब निन्द्रा लाग्यो, दिनभरि काम गरिन्छ। 2 बजे म सुतिहालेँ, एकैचोटि 4 बजे गेट खोल्छु भन्ने बेला अब त्यहाँ टङ्गेकी छन्।
सुरुमा तपाईँले नै देख्नुभयो?
सुरुमा मैले हेरेँ
कहाँनिर रहेछ टङ्गेको? कुन
त्यो टङ्गेको त्यो ढोकाको अगाडि, ठुलो ढोकाको अगाडि,
यो ढोका, यो ढोका के घाँटीमा केले त्यो टङ्गेको डोरीले?
त्यो ढोकाको अगाडि के हो अब त्यो डोरी त मैले त्यति चिन्न सकिनँ, म त्यहाँ नजिक पनि गइनँ। अब यो घाँटी कसिएपछि त अब सुन्निने भयो, अलिकति घाँटी सुन्निएको थियो। आमा त गइन् भनेर छोरालाई खबर दिन गएँ बिहान पख गेट खोलेर।
ए,
4 बजे मैले गेट खोलेँ।
कति वर्षको हुनुहुन्थ्यो थाहा छ तपाईँलाई?
वर्ष 55को होला,
उमेर चाहिँ 55 वर्ष।
मभन्दा कान्छै हो।
उहाँहरूले पूजाआजा गर्ने यताउता गर्ने गर्नु।
गर्ने यहीँ बस्ने आफ्नो पालामा, अब रात दिन अब यस्तै हो। अब कोठा भाडा लिएर बसेका, अब घर पनि नै, त्यहीँबाट राति त त्यस्तो भयो। अब कोही आवत जावत कोही छैन, केही छैन, कसैलाई एउटा केही नबिराउने, आफ्नो खाने आफै जाने मन मस्त हुने, अर्कालाई नबिराउने, त्यस्तो नाइ नाइ नाइ, केही पनि नै, केही पनि नै।
बोल्ने यताउता त्यो हल्ला खल्ला गर्ने त्यस्तो चाहिँ गर्नु भएन, त्यो चाहिँ गर्नु।
हाँस्ने बोल्ने आफै खाने, आफै हाँस्ने बोल्ने, अरू तिनको काम दायाँ बायाँ केही पनि
अब यहाँ शङ्का गरे खान कि कस्तो भन्नाले जुन त्यो खुट्टा टेकेको छ, घुँडा टेकेको छ, त्यति अग्लो पनि छैन, अनि हत्या हो कि भन्ने शङ्का गरे खान।
छैन। नाइ होइन हजुर, यसमा कोही हत्याको त एउटा देउती बज्यै साँची राखी पनि भनौँ न, कोही छैन त्यस्तो।
तपाईँहरू मात्रै हुनुहुन्छ भित्र फेरि, शङ्का त फेरि अब होइन।
म मात्रै छौँ। अब फ्यामिली छ मेरो साथमा।
अनि बिहान प्रहरी आएर के भन्यो तपाईँलाई, के सोधपुछ गर्यो?
प्रहरी आएर अब त्यही सोध्यो के अरे, सोधे त्यही जवाब दिएँ मैले, यही कुरा, अरू केही नै।
पहिला तपाईँले कति बजी बिहान देख्नुभयो?
बिहान मैले 4 बजे अब यो गेट खोल्छु, 3 बजे मेरो निन्द्रा खुल्यो, टोइलेट गएँ, यतातिर हेरिनँ। जब आएँ गेट खोल्छु भनेर आउँदाखेरि झ्याप्पै देख्छु।
देख्नुभयो।
दैनिक कति बजे खुल्छ यो मन्दिर?
यो मन्दिर त बिहान 6 बजे पनि खुल्छ, यसो खोलेपछि, नत्र 4 बजे म गेट खोल्छु।
भित्र खानापिना बनाएर खाने भित्रै, उहाँको चाहिँ
मेरो भित्रै छ, उहाँको छैन।
उहाँ चाहिँ कोठामा खानुहुन्थ्यो
उहाँहरू बाहिर
उहाँ कोठामा खाने, अब यहाँ आउने, आजापूजा गर्ने, जाने आउने यस्तै गर्छिन्। अब सधैँ कहिलेकाहीँ सुत्थिन् पनि, अब खोइ सुतेर पनि केही यस्तो भएन घटना।
त्यही त पहिलोचोटि होइन
यस टाइममा यस्तो भयो। एकचोटि अस्पताल लिएर पनि धौधौ बचाएर ल्याएको, खानु छोडेको थिइन्, फेरि खाइदियो।
उहाँलाई
फेरि खाइदिँदाखेरि रक्सी त अलिअलि अलिअलि त्यो दोकानबाट खाएरै आउने।
रक्सी चाहिँ खाने मान्छे रहेछ।
झुन्डेको चाहिँ उसको मन्दिरको उसमा के तालचा लाउने हुन्छ नि, त्यो बेलनदेखि माथितिर दैलोमा।
हजुर, त्यहाँ चाहिँ झुन्डेको अवस्थामा कति भयो तपाईँले चिन्नु भएको उहाँलाई चाहिँ?
हजुर, उहाँलाई चाहिँ पहिल्यैदेखि नै हो, अब मेरो बिहा चाहिँ 48 सालमा भएको हो, त्योदेखि नै चिनिएको हो।
भनेपछि लगभग कति वर्षदेखि उहाँ चाहिँ यहाँ हुनुहुन्थ्यो?
हजुर, उहाँ चाहिँ अझ अगाडि हुनुहुन्थ्यो।
48 सालदेखि नै हो? ए
हजुर,
के थियो केही चोरीको घटना पनि के के भन्ने कुरा भन्ने आज आएको थियो कि अरू मतलब कोही चोर या के दानपेटी चोर्ने कुराहरू पनि के के भन्ने कुरा सुनेको थिएँ।
नै त्यस्तो के चोरीको घटना त्यो त मलाई थाहा भएन।
हजुर, तपाईँ के यहाँ तपाईँको आफ्नो पसल हो?
हजुर, त्यो आफ्नो पसल हो, यो सबै आफ्नो जग्गा हो, हामीहरूकै हो।
ए तपाईँको केही हिजो केही भेटघाट भएको थियो उहाँसँग? हिजो कुराकानी त हुन्थ्यो होला नि भन्दा अगाडि?
नै भएको थिएन, कुराकानी त हुन्थ्यो तर भेटघाट भएको थिएन। अनि हिजो पूजा थियो यहीँ, लाखबत्ती लगाएको थियो गणेश मन्दिरमा। त्यस्तो खासै त्यस्तो त थिएन। उहाँले अलि खाने गर्नुहुन्थ्यो,
के खाने रक्सी?
रक्सी खाने गर्नुहुन्थ्यो। हजुर, छोरा दुई छोरा छन्, श्रीमान हुनुहुन्न, दुई छोरा हुनुहुन्छ।
उहाँको छोराछोरी पनि थियो क्या? हजुर,
एउटा छोरा चाहिँ ओभरसियर छन्, उनी बाहिर थिए, आज आउँदैछन् होला।
बिहान प्रहरी आएर के यहाँको लास लगिसक्यो हो?
हजुर, बिहान प्रहरी आएर त्यहाँ मुजुल्का उठाएर अनि लास लगेको।
तपाईँहरूले पनि हेर्नु भएको थियो यो लासलाई बिहानै? त्यो डोरी थियो कि के थियो?
बिहान हेरेको थियौँ। हजुर, डोरी ऊ जस्तो थियो, सल जस्तो थियो। हजुरको
सलले कि के त्यो ढोकाको माथि मन्दिरको कस्तो?
ढोकाको माथि जस्तो हजुरको बाँधेर अनि उभिएर अनि झ्वाट्ट गरेर त्यो नसा नै तड्क्या जस्तो छ कि हजुरको मन्टो यस्तो भेटाएको थियो कि।
प्रहरीले लगेर गयो अहिले।
हजुर, अब उहाँ जहाँ छानबिन गर्दैछन् के अरे, अब के हुन्छ अब त्यही हो।
ए हजुर,
उहाँहरूका छोराछोरी कतिहरू?
दुई छोरा छन्, दुई छोरा, अब एउटा छोरा पनि आउँदैछन्।
दुई छोरा छ। यहाँ अहिलेको मन्दिर बन्द गरिएको छ, जान दिएन?
मन्दिर चाहिँ त्यस कसैलाई पनि जान दिएको छैन, चौकीदार भित्रै हुनुहुन्छ।
ए भित्र हुनुहुन्छ।
हजुर।
बिहान अटो लिएर आउँदाखेरि चाहिँ मर्या रहेछ भनेर चाहिँ खबर पाइयो।
उहाँ चाहिँ मुख्य पुजारी नै हुनुहुन्थ्यो मन्दिरको?
मुख्य त मुख्य भन्दा नि अहिले कान्छी हुन् के अरे, मुख्य चाहिँ जनक।
त्यो मुख्य अलग, उहाँ चाहिँ अर्को।
हजुर, जे होस् भाइ भाइहरू हुन् उहाँहरू।
ए मुख्य पुजारी नै हुनुहुन्थ्यो।
पुजारी नै हो।
हामीलाई पनि पीडा छ, उहाँ बाँसहरू काटेर तयारी भइरहेछ, सबै कुरा तयारी भइसक्यो, यहाँ पोस्टमार्टम गरिदिनुहुन्न। यहाँ हामीलाई एकदम पीडामा उहाँले सामाजिक सञ्जाल चलायो भने सबैजनाले हालिदिनु भएन, के समस्या हो कसो समस्या हो भने बुझेर मात्रै हालिदिनु पऱ्यो सर, त्यो पछि त्यस्तो गर्नु भएन हजुर।
दिवाल नागेर चाहिँ भित्र छिर्नुभएको अरे, दिवाल नागेर मम्मी
को चाहिँ छिर्नु भएको थियो?
आमा उहाँको म पुजारी।
भित्र छिर्नु भएको अरे। अनि पछि अब भाइ पछि लिन पनि गएको अरे मम्मीलाई चाहिँ, भाइ लिन गएको अरे, एकैछिन सुतेर आउँछु म, त जा म आइहाल्छु भनेर भन्नुहुन्थ्यो अरे।
देउती बजै पुजारी मृत्यु प्रकरण सामाजिक सञ्जालमा हत्या भएको भन्दै भ्रमपूर्ण हल्ला फैलिएपछि झन तनावमा परिवार। सुर्खेतको प्रसिद्ध शक्तिपीठ देउती बज्यै मन्दिरकी मूल पुजारी सरस्वती राजी मन्दिरको मूल ढोकामा झुन्डिएको अवस्थामा मृत फेला परेपछि यो घटनाले सबैको ध्यान खिचेको छ। बुधबार बिहान करिब 4 बजे मन्दिरका चौकीदारले राजीलाई झुन्डिएको अवस्थामा देखेपछि उनका छोरालाई खबर गरेका थिए। छोराले तत्कालै प्रहरीलाई जानकारी गराएपछि प्रहरीले घटनाको अनुसन्धान थालेको थियो। प्रहरीले घटनास्थलको प्रारम्भिक अनुसन्धानपछि मृतक पुजारीको शवलाई पोस्टमार्टमको लागि कर्णाली प्रादेशिक अस्पताल पठाएको थियो। तर बिहानै सामाजिक सञ्जालमा फैलिएका विभिन्न भ्रमक हल्लाहरूका कारण पोस्टमार्टम प्रक्रियामा केही ढिलाइ भएको र यसले पीडित परिवारलाई थप तनाव थपेको उनीहरूले बताएका छन्। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
यो हिजो तपाईँहरूसँग कहिले कुराकानी भयो मम्मीको?
बेलुका भएको 6-7 बजीतिर।
6-7 बजीतिर। त्यहाँबाट के म मन्दिर जान्छु भनेर निस्किनु भयो कि कस्तो के?
भन्नु भएन, अब त्यस्तो गर्नु होला भन्ने हामीलाई लागेको पनि थिएन। अनि त्यस्तोतिर ध्यानै गएन हाम्रो। अनि त्यसपछि त्यति कुरा भइसकेपछि म चाहिँ कोठामा गएर सुतिहालेँ, गेम खेल्न लागेँ।
ए
त्यसपछि त्यस्तो भएछ।
त्यो घटना बिहान कति बजी थाहा भयो तपाईँलाई?
दाइ गएको थियो मन्दिर।
मैले 4:30 बजे
4:30 बजी त घटना थाहा पाउनुभयो तपाईँहरूले।
मन्दिर खोल्न जाने।
बस्दाखेरि तपाईँहरू के कस्तो सँगै बस्ने हो कि खास के हो खास तपाईँहरूले?
म त छुट्टै कोठामा बस्थेँ के अरे। अनि
तपाईँहरू चाहिँ यही सुर्खेत, उहाँ त रुममा बस्नुहुन्छ होइन?
हजुर
सुर्खेतको रुममा बस्नुहुन्छ। तपाईँहरू के सँगै हो बस्ने?
नै दाइ छुट्टै बस्छ।
नै म छुट्टै हो, म 5 बजे निस्किहालेको थिएँ बेलुकाको। अनि त्यसपछि अनि पछि भाइलाई भनेको थिएँ त्यो मन्दिरको चाबी उ गरेर मम्मीलाई घर लगेर गइस् भन्थेँ।
ए
अनि भाइ गइहालेछ, मम्मी एकछिनमा आउँछु भन्नुभएको थियो अरे। त्यसपछि मलाई सिधै बिहानको 4 बजे मैले ढोका खोल्ने बेला चाहिँ पछि भेटाएको
त्यहाँ मन्दिरमा।
4:30 बजे।
अब त्यहाँ के छ अहिले तपाईँलाई त्यो जुन फोटो हेर्नुभयो तपाईँले होइन, धेरैले शङ्का गरे कि त्यहाँ चाहिँ
हजुर होइन, त्यस्तो केही होइन, खै त्यस्तो केही होइन, तर अरू भक्तजनहरूले चाहिँ हालेको हो त्यो।
फोटो?
हजुर
अहिले के भएको छ यहाँ खासमा?
यहाँ
उहाँहरूले चाहिँ पोस्टमार्टम नगरिदिनु भएको कारण के हो?
पोस्टमार्टम सामाजिक सञ्जालमा भयो।
खै अब यो खै अब उसो डक्टरले पनि खै लाइसेन्स क्यान्सल गरिदिन्छन् यस्तो, अब सामाजिक सञ्जालमा अब भिडियोहरू फोटोहरू हाल्दैन भनेर हो, त्यही भएर
यसरी आएकोले अलिकति केयरकाट नगरिकन अलि गाह्रो हुन्छ कि भन्ने खालको कुरा छ भनौँ न।
भनेपछि यो जुन माताको जुन छ नि यो घटना, यो आत्महत्या नै हो? खास के हो? तपाईँ छोरा हो होइन?
खै जहाँसम्म लाग्छ अब त्यहाँ भन्थे मलाई पनि होइन, मम्मी भित्र छिर्नु भएको अरे।
आमा उहाँको म पुजारी।
अनि पछि अब भाइ पछि लिन पनि गएको अरे मम्मीलाई चाहिँ, भाइ लिन गएको अरे, एकैछिन सुतेर आउँछु म, त जा म आइहाल्छु भनेर भन्नुहुन्थ्यो अरे। अनि पछि भाइ आइहालेछ, भाइ आइसकेपछि अनि पछि राति त्यही आफै झुन्ड्या जस्तै त भनौँ,
केही समस्या थियो घरमा? केही त्यस्तो
केही थिएन त्यस्तो
यताउता अरू दायाँ बायाँ समस्या, झगडा पर्ने, यता तनाव हुने केही समस्या थिएन?
नै त्यस्तो थिएन।
थिएन।
कति उमेरले कति वर्ष हुनुहुन्थ्यो?
के भन्नुहोस्,
51 वर्ष।
ए, तिनवटा छोराछोरी होइन तपाईँ?
हजुर, बुवा पहिले बितिसक्नु भएको
बुवा हुनुहुन्न तपाईँको?
2-3 वर्ष भयो।
थियो, 2-3 वर्ष।
बुवा चाहिँ बितिसक्नु भएको।
2-3 वर्ष।
हजुर चाहिँ अङ्कल होइन?
हजुर
अब यो अहिले सामाजिक सञ्जालमा फोटो आएको छ होइन, विभिन्न किसिमका अड्कलबाजीहरू छन् होइन, आत्महत्या हो कि हत्या हो कि भन्ने, तपाईँलाई के लाग्छ खास?
हजुर, त्यो हत्या त होइन, आत्महत्या हो। उहाँले अलिअलि मापासी खानुहुन्थ्यो।
हजुर,
हजुर, हत्या आत्महत्या होइन कि आत्महत्या।
आत्महत्या नै हो। तपाईँहरूलाई कुनै शङ्का छैन?
हजुर हजुर, केही छैन, हाम्रो डाउट केही छैन।
तपाईँहरू कसैलाई मुद्दा हाल्ने भन्ने?
यहाँ बुन्दा हाल्ने सामाजिक सञ्जाल भयो भने सबले खिचेर हालिदिनु भयो भने त्यस्तो कुराहरू हामीलाई अलिकति हामीलाई यहाँ दखल परेछ।
त्यसैले अहिले असर
यहाँ प्रदेश हस्पिटल, कटारी प्रदेश हस्पिटललाई हामीलाई दखल परेछ। उहाँहरूले गर्दा उहाँहरू खिच्ने मान्छेलाई नि, उहाँ खिच्ने मान्छेले नि त्यस्तो जे पायो त्यही त्यस्तो उयोहरू लेखिदिनु भएन। हामी घरको मान्छेहरूले पीडा भोगिरहेको छौँ। हामी 9 बजे बिहान मुचुल्का ल्याएको मान्छे अहिलेसम्म हाम्रो पोस्टमार्टम भएको छैन। हामीभन्दा पछिको आएर पोस्टमार्टम भइसक्यो भनेदेखि हामीलाई पनि पीडा छ। उहाँ बाँसहरू काटेर तयारी भइरहेछ, सबै कुरा तयारी भइसक्यो, यहाँ पोस्टमार्टम गरिदिनुहुन्न। यहाँ हामीलाई एकदम पीडामा उहाँले सामाजिक सञ्जाल चलायो भने सबैजनाले हालिदिनु भएन। के समस्या हो, कसो समस्या हो भने बुझेर मात्रै हालिदिनु पऱ्यो सर। त्यो पछि त्यस्तो गर्नु भएन हजुर।
धन्यवाद।
हेर्दाखेरि हत्या गरेको अवस्था जस्तो देखिने, तर भित्रबाट चुकुल लाएर चाहिँ राखेको के त्यो अवस्थामा हामीले भेटेको र बाहिरबाट हामीले चाहिँ छिस्किनी फुटालेर ढोका फुटालेर हेर्दाखेरि त्यो अनुसारको चाहिँ कतिपय मजासँग बसेको हुने, कतिपय सलले घाँटीमा यसरी कसेर यस्तै गरी पनि आत्महत्या गरेको देखिएको अवस्था छ।
पछि आएकोको गाडी नै त्यहीँ अडाएर पोस्टमार्टम गरेर त्यो गाडीमा हालेर लानु हुने, यो चाहिँ 8 बजे आएको चाहिँ अहिलेसम्म रोकिरहने कारण के हो?
मेरो नाम दिलबहादुर रखाल, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्ष।
हजुर, अब यो माताको चाहिँ जुन घटना छ, दुःखद घटना, यो बुझाइ के छ सर तपाईँको?
हजुर हजुर। बुझाइ के छ भन्नु छ भने अब कतिपय सञ्जालहरूमा हत्या गरिएको भन्ने छ होइन, त्यसको अवस्था हामी चाहिँ पोस्टमार्टम रिपोर्टबाट पनि अब देख्छौँ होइन, त्यो चाहिँ जानकारी पाउन सकिन्छ। तर कतिपय अब पहिले पनि म वडा सदस्य र यस्तो घटनाहरूमा मुचुल्का गर्ने ठाउँमा जाँदाखेरिमा भित्र चुकुल लगाएको र त्यो हेर्दाखेरि हत्या गरेको अवस्था जस्तो देखिने, तर भित्रबाट चुकुल लाएर चाहिँ राखेको के त्यो अवस्थामा हामीले भेटेको र बाहिरबाट हामीले चाहिँ छिस्किनी फुटालेर ढोका फुटालेर हेर्दाखेरि त्यो अनुसारको चाहिँ कतिपय मजासँग बसेको हुने, कतिपय सलले घाँटीमा यसरी कसेर यस्तै गरी पनि आत्महत्या गरेको देखिएको अवस्था छ।
हजुर
अस्ति मात्रै तिहारको अघिल्लो दिन इतराम खोलामा इमानुएल टोलमा पनि मजासँग चक्कल माडेर बसेको, रसीमा तन्केर चक्कल माडेर बसेको अवस्था थियो। र मैले अनि कतैतिर ग्रिलको च्यानल कतैतिर होइन त्यस्तो किसिमको झ्याल छ कि त्यो घटना घटाइसकेपछि त्यसरी गएको कि भने त्यो झ्याल केही पनि थिएन, तर यस्तो अवस्थामा हुन्छ। र घाँटीमा एउटा यस्तो किसिमको तपाईँको अलिकति झड्का लाग्ने बित्तिकै फ्याट्ट जाने त्यो अनुसारको हुँदो रहेछ। बिहान घटनास्थलमा म पनि गएको थिएँ, मजासँग ग्रिल समातेको अवस्था थियो। हेर्दाखेरि त हामीलाई पनि कस्तो कस्तो चाहिँ लागेको अवस्था थियो र प्रहरी हामी सबै गइसकेपछिको अवस्थामा हामीले त्यहाँ हेऱ्यौँ र त्यसपछि मुचुल्का पनि गरेका छौँ होइन, पिसाब पनि फेरिएको अवस्था थियो, पिसाबै थियो होइन, कतै झड्काले त्यो जाने बेलाको अवस्था होला, तिलहरी थियो, घडी झुन पनि कुन्नीमा राख्नु भएको थियो।
हजुर
कसैले भन्नु लुट्ने हिसाबले अथवा त्यहाँ भए त तिनी सुनको गहनाहरू पनि त्यहाँ रहने अवस्था हुन्थेन होला र पोस्टमार्टम रिपोर्टबाट नै यो सबै चाहिँ आउने होला।
हजुर। अब जस्तो उहाँको चाहिँ कति वर्ष भयो त्यो चाहिँ अब त्यहाँ पुजारीको रूपमा काम गर्नुभएको, उहाँको अलिकता पछाडिको कुरा नि भनिदिनु।
त्यहाँ त्योमा त यसो उहाँहरूको त पुस्तेनी नै हो, पुस्तेनी हो यो।
ए
जस्तै राजी परिवार को जस्तै काठमाडौँमा पशुपतिमा भट्टले गरे जस्तै यहाँ राजी परिवारको नै हो।
हजुर।
उहाँहरू कति छ, 7-7 दिनको उहाँ पालो लाएर उहाँहरूको 5-5 दिनको होइन, 5-5 दिनको, पहिले 7 दिन थियो, अहिले 5 दिन रहेछ। अनि भाइपालो हुन्छ, भाइपालो अनुसारको पूजा गर्ने उहाँहरूको त्यो सिस्टम हुन्छ।
ए
त्यसमा पनि आज चाहिँ उहाँहरूको तेस्रो दिन रहेछ, दोस्रो दिनसम्म गर्नुभएको रहेछ, आज तेस्रो दिन रहेछ। र उहाँहरूको यसरी नै राजी परिवारले पहिलेदेखि नै उहाँहरूले नै अब जस्तै पुस्तान्तरण हुँदै जान्छ, यो पुस्तान्तरण हुँदै जान्छ। जस्तै बुवाहरूको पालो हुन्छ, बुवाहरूको पालो भएपछि छोराहरूको पालोमा आउँछ, छोराको पालो भएपछि त्यो पुस्ता जान्छ र अर्को पुस्ताले क्रमशः यसरी चाहिँ पूजापाठमा उहाँहरूले भूमिका निभाउनुहुन्छ।
अब आत्महत्या गर्नुको कारण केही थाहा भयो?
आत्महत्या गर्नुको कारण त हामीलाई त्यो कसरी थाहा हुन्छ र होइन? आफ्नो मनको पीडाहरू, आफ्नो परिवारको घर झगडाका कुराहरू, त्यो त अब हामीलाई खासै थाहा हुन सकेन सर।
केही परिवारमा के कुरा भयो कि?
यो पोस्टमार्टममा ढिलाइ भयो भन्ने भयो उहाँहरूको, यसमा के छ विचार?
एकदम एकदम त्यस्तै भएर नै म वडा छोडेर आइरहेको छु।
किन सर तपाईँहरूको भनेको कुरालाई चाहिँ त्यति धेरै स्थानीय सरकारको लागि पनि उहाँले नटुल्याए हो कि
मैले अलि त्यस्तै जस्तो लाग्यो। यहाँ पनि कति आवाज उठ्यो, अलि पहुँचवाला मान्छेको छिटो भएर पहुँचवाला नभएको भावनाले भएन भन्ने आयो।
प्रत्यक्ष देख्न मात्र भयो कि जस्तो लाग्यो।
त्यसपछि मैले जिपर्कामा एकछिन
पछि आएको लास चाहिँ लिएर गइसक्यो।
हेर्दा हेर्दै भइरहेको थियो त।
जिपर्कामा गएर इन्सपेक्टर मुद्दा इन्सपेक्टर साहबसँग पनि गराएर उहाँसँग बसेर एसपी साहबसँग पनि अलिक कुरा गरेर म पनि एकदम आफूलाई पनि कौतूहल लागेर म आफै चाहिँ यो यहाँ पोस्टमार्टम गृहसम्म यहाँ आइपुगेको छु।
अहिले के छ अब चाँडो हुने
के छ अब हुने?
छिटै हुने भन्ने छ र एकजना सँगसँगै गरिदिनु पर्ने थियो भन्ने क्रममा हामी सँगसँगै गर्ने क्रममा हामी एकजनाले गर्नुभन्दा पनि हामी दुईजना एउटा हाम्रो टिम छ, टिमले गर्ने भन्ने कुरो अहिले आएको छ।
पोस्टमार्टम भएन भन्ने त म पनि त्यही पक्षकै, पीडित पक्षकै मान्छे हो होइन। म अब त प्रशासन भन्ने होइन, किन ढिलाइ भयो भन्ने कुरा हो। हामीलाई के लाग्यो भनेपछि अब हामीले चिठी ल्याएको 10 बजे होइन, जिबरगाउँबाट चाहिँ
10 बजे 10 नम्बर ल्याइछ।
अब हामीभन्दा पनि पछि आएको मान्छेको, हामीभन्दा पछि आएको मान्छेको पोस्टमार्टम गरेर तुरन्त हामीभन्दा
चिठी ल्याएर हामीले यहाँ चिठी चाहिँ यहाँको प्रदेश प्रहरीको इन्चार्जलाई हामीले चाहिँ अब हामीले पत्र दिइसक्यौँ होइन।
ल
पछि आएको चाहिँ उसको चाहिँ यहीँ गाडी राखेर गाडीमा चाहिँ पोस्टमार्टम तुरन्त गरेर विष खाएको मान्छे रहेछ, उसको तुरन्त अपरेसन उसको चाहिँ पोस्टमार्टम गरेर उसलाई चाहिँ लिएर गइसक्यो। अब हाम्रो त्योभन्दा पहिला आएको लास 8 बजे आएको, अझसम्म चाहिँ हाम्रो चाहिँ केही भएन।
8 बजे आएको
के भन्छन् खासमा उहाँहरूले?
अब उहाँहरूले के भन्छ भने कहीँ कहीँ डाक्टर साहबले चाहिँ हामीलाई चाहिँ चिठी पाएन भन्नुहुन्छ। चिठी ल्याएर सबभन्दा पहिला हामीले बुझाएको जीविकाबाट ल्याएको ऊ चिठी उहाँ छ।
म पाल्दाले राखिराख्नु भएको छ अहिले।
अब डाक्टर साहब चाहिँ जानुभयो, उहाँले पनि गर्नुभएको
को पाले भयो के हो सर खास कुरा के भन्नुहुन्छ? के हो सर यो किन पोस्टमार्टम उहाँको नभएको कारण?
होइन।
पोस्टमार्टम चाहिँ अघि नै चाहिँ अर्को केस चाहिँ भित्र गयो के अरे, अनि त्यो उहाँले पहिले चिठी लिएर आउनुभएको थियो, उहाँहरूको जिपर्का जानुभएको थियो के अरे, जिपर्का त मैले त चिठी आएको छैन होला भनेर भनेको थिएँ। अनि चिठी चाहिँ उहाँले हाम्रो पुलिस के हवलदारलाई दिइसक्नु भएको रहेछ, उहाँ दिइसक्नु भएको रहेछ।
प्रहरी इन्चार्जलाई दिइसकेको थियौँ भन्नु न, दिइसक्नु भएको थियो।
म त अब उहाँको चिठी आएको छैन होला त्यही भएर भएन होला भनेर मेरो सोचाइ गयो। अनि पछि डाक्टर उसलाई चाहिँ गरेर निस्किसक्नुभयो। अनि त्यसपछि मैले उहाँहरू अनि चिठी उहाँहरूलाई सोधेँ, अनि
यसमा अलिकति राजनीतिक कुरा पनि घुस्यो यसमा,
त्यो हो कि भन्ने लागेको
चिठी आइसकेछ हजुरहरूको भनेर भने।
हामीलाई शङ्का
अनि अघि नै दिइसक्यौँ पुलिसलाई भनेर भने।
अब कहिले
उसो भए त सँगसँगै हुन्थ्यो त भनेर भने मैले।
अनि
अनि सँगसँगै हुन्थ्यो, अनि मलाई त्यो जानकारी नै भएन चिठी आएछ भन्ने। अनि डाक्टर निस्किजानु भयो, अनि बिरामी छन् दाइ, अनि म त गइहाल्छु भनेर भन्थेँ, नत्र त्यही बेला सँगसँगै गरेको भइदिए अहिलेसम्म उहाँहरू लगेर गइसक्नुहुन्थ्यो।
त्यही डाक्टर कहाँ हुनुहुन्छ अहिले? डाक्टर
डाक्टर खै आइसियुमा छु भनेर भन्नुहुन्थ्यो कि त।
डाक्टर साहब यहीँ हुनुहुन्छ
अनि त्यही भएर अनि उहाँहरूलाई एकचोटि गएर बुझ्नु त प्रशासनमा गएर के छ कस्तो छ भनेर अनि पठाएको थिएँ कि।
नै आइसियुमा छु भने त अहिले हामी गएर प्रशासनमा गएर भेटेर आयौँ। भन्दाखेरि डाक्टर साहब त्यहीँ चाहिँ डाक्टर साहब
किन भएछ?
मैले चाहिँ सम्बन्धित डाक्टरलाई चाहिँ भेट्दैछु अहिले। हाम्रो डाक्टर साहबहरू चाहिँ सबभन्दा मेन कुरा चाहिँ के छ भने हामीसँग अहिले तालिम प्राप्त डाक्टर हुनुहुन्न, पोस्टमार्टम गर्ने तालिम प्राप्त डाक्टर नभए हुनाले उहाँ चाहिँ त्यो हामीलाई अप्ठ्यारो पर्न सक्छ भनेर उहाँ डरमा छ।
ए
त्यही भएर हामीले चाहिँ तालिम प्राप्त डाक्टर खोज्दैछौँ। एकजना डाक्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले काठमाडौँ हुनुहुन्छ। उहाँसँग समन्वय गरेर हामी चाहिँ कोसिस गरिरहेछौँ डाक्टरलाई चाहिँ कसरी हुन्छ के गरी हुन्छ उहाँलाई मिलाउने कोसिस गरिरहेछौँ। अहिले हाम्रो
होइन, विष खाएको चाहिँ भयो अरे, अनि यो चाहिँ भएन भन्ने कुरा छ।
यस्तो हो, जुन पोस्टमार्टम अलि जुन केस चाहिँ अलिक त जुन चाहिँ शङ्कास्पद छ नि त्यसलाई गर्नु चाहिँ डराउनुहुन्छ उहाँहरू, उहाँ तालिम प्राप्त होइन नि त।
विष खाएको भनेपछि त विष खाएकै भइगयो हजुर।
पोस्टमार्टम गरेपछि थाहा होला नि त सबै, होइन?
अनि अब त्यो डक्टरको भनाइ हो, म त्यहीलाई मिलाउन चाहिँ लागिरहेको छु, उहाँहरूसँग लागिरहेको छु, डक्टरलाई भन्नै रहेको छु।
पोस्टमार्टम गरेपछि
अलिक म कोसिस गरिरहेको छु, अब एउटालाई फोन जानु पऱ्यो, अर्कोलाई भन्नु पऱ्यो, नडराउनुहोस् हामी छौँ भन्नु पऱ्यो।
कहिलेसम्म हुन्छ बिहान 8 बजी आउनु भएको रहेछ उहाँहरू।
अब त्यो अब हामी पनि लागिरहेको छौँ, त्यही केसमा लागेको छौँ।
बिहान 8
अघि म दुईचोटि हाम्रो के अरे हाम्रो अस्पताल डाइरेक्टर साहबलाई भेट्न गइरहेको छु, उहाँले चाहिँ एउटा डाक्टर साहब भन्नुभएको थियो, अब के भइरहेको छ र म फेरि आफै दौडिरहेको छु, यो कुरामा लागिरहेको छु, त्यति मात्र। अहिले मलाई अहिले भेट्न दिनुहोस् डाक्टर साहबलाई है।
हुन्छ, किन रोक्ने
ल ओके।
डाक्टर साहब हामी भेटौँ न सर।
तालिम प्राप्त डक्टर हुनुहुन्थेन भने त अघि एउटा लास त गइरहेको थियो त, पोस्टमार्टम गरेर निकालिहाल्नुभयो त। उहाँको अलिक पहुँचवाला मान्छे हुनुहुन्थ्यो, त्यही भएर गयो।
योभन्दा पहिलाको भयो, हामी पहिला आएको, हाम्रो चाहिँ भएन भन्नुभयो।
हाम्रो चाहिँ भएन हो, हाम्रो चाहिँ भइरहेको छैन, 8 बजीबाट आएको। अनि ऊ चाहिँ उत्तिखेरै यो पक्षपातै हो, हस्पिटलैले गर्नुभएको छ डक्टरहरू सबैले।
के होला यो? कसले गर्यो हस्पिटलले?
होइन भने त नत्र भने त पहिला आएकोको पहिला हुनुपर्ने, पछि आएकोको पछि हुनुपर्ने नि। पछि आएकोको गाडी नै त्यहीँ अडाएर पोस्टमार्टम गरेर त्यो गाडीमा हालेर लानु हुने, यो चाहिँ 8 बजे आएको चाहिँ अहिलेसम्म रोकिरहने कारण के हो? पक्षपातै नै हो।